समाचार।
ठुल्ठुलो फुटबल प्रतियोगिताहरूमा हौसी नखेलाइदिने अनि यसको अनुमति नदिनु होस् भनी बारम्बार भन्दा पनि आजसम्म जीटीए प्रमुख कार्यपाल अनित थापाले कुनै पनि पाइला वा हस्तक्षेप गर्दैन भनी कन्सर्न युथ अफ हिल्सका सदस्य कुन्दन मुखियाले प्रश्न तेर्साएका छन्। भर्खरै मात्र सम्पन्न भएको लाटपञ्चर फुटबलमा हौसी खेलाइने मानिसहरूले राम्रो पैसाको प्रलोभन देखाउँदा पनि आयोजक समितिले उनीहरूको प्रस्तावलाई ठुक्राइदिएकोमा कुन्दन मुखियाले आयोजक समितिलाई धन्यवाद दिएका छन्। साथै मुखियाले फुटबल अनि जुवालाई अलग अलग राखिदिने प्रशासन समक्ष अपील पनि गरेका छन्।
लाटपञ्चारले एउटा गरिमामय काम गरेको छ, त्यो हो हामीले ग्याम्लिङ लेस काम गरिरहेका छौँ। यहाँनिर हामीले यदि स्वार्थपूर्ति गर्नु हो भने हामीलाई हौसी खेलाउनेहरूले पहिल्यै 2.5 लाख 3 लाख दिएर हामी खेलाउँछौँ भनेको थियौँ, तर यो कुरालाई मानेनौँ। हामीले यहाँ ग्याम्लिङ लेस गरेका छौँ। हामीले हाम्रो गाउँलाई, हाम्रो समाजलाई मात्र होइन, सम्पूर्ण पहाडलाई एउटा सन्देश दिन चाहन्छौँ। ग्याम्लिङ लेस कार्यक्रमहरू सायदै यो प्रथमचोटि लाटपञ्चारले गरेको छ। अनि हामी ड्रग्स मुक्त बनाउन चाहन्छौँ, हाम्रो नानीहरूलाई इन्गेज गराउन चाहन्छौँ। हामी यस कारणले गर्दाखेरि हामीले सोचलाई अलिकति माथि राखौँ, हाम्रो सोचलाई बदलाउँ र हामीले यो कामहरूलाई गर्दाखेरि कतिवटा कुराहरू कठिनाइहरू भोग्नुपर्छ। यी सबै कुराहरूलाई सामना गरेर लागि परिरहेका छन्। धेरै कुराहरूको कमी कमजोरी हुन्छ मान्छेले काम गर्दै गर्दा, तर यी सबै कुराहरूलाई गुनासो र मान्छेहरूलाई एकदमै नराम्रो सन्देश नदिएर यसले के सन्देश दिइरहेको छ यो कुरामा याद गरिदिने। किनभने यो लाटपञ्चार युनाइटेड फुटबल क्लबले अब नानीहरूका लागि विन्टर कोचिङ क्याम्प लाउँछ, त्यसको पश्चात फेरि भेटरेन्स फुटबलहरू हुन्छ। यसले के गर्छ भने जाँड रक्सी, तास जुवा यस्तोदेखि मुक्त गराएर एकदमै स्वच्छ प्रकारको परिवेश सृजना गरौँ भन्ने हाम्रो उद्देश्य हो।
Latpanchar gold cup football committee साथसाथै लाटपञ्चारका सम्पूर्ण जनतालाई हामी कन्सर्न युथ अफ हिल्सकोबाट धन्यवाद दिन चाहन्छौँ। जुन प्रकारले उहाँहरूले गोल्ड कप खेलाइरहँदाखेरि हौसीको अफर आउँदा आउँदा पनि उहाँहरूले जुन फुटबलको एउटा स्पिरिट हुन्छ, पोजिटिभ स्पिरिट हुन्छ, यसलाई जुवासँग नसाट्ने, फुटबललाई जुवासँग साट्न नदिने निर्णय गर्नुभएको रहेछ। यसको निम्ति हामी कन्सर्न युथ अफ हिल्स उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँहरूले एउटा इक्जाम्पल सेटअप गर्नुभएको छ। पहाडमा अहिले जहीँ तहीँ हेरौँ फुटबलको नाममा यहाँनिर अहिले के हुँदैछ, जुवा खेलाइँदैछ। यसलाई उहाँले ब्रेक गर्ने काम गर्नुभएको छ। हाम्रो पहाडमा अहिले हामीले देख्दैछौँ फुटबल एउटा हाम्रो लोकप्रिय गेम थियो। अहिले त्यो फुटबलको लोकप्रियताको फाइदा उठाएर चाहिँ यहाँनिर जुवा खेलाउने काम गरिरहेको छ। रोजगारको नाममा यहाँनिर हजारौँ करोडौँ पैसा उठाउने काम गरिरहेको छ। यो चाहिँ बन्द भएको हुनुपर्छ। हामी श्रीमान अनित थापाज्यूलाई पनि रिक्वेस्ट गर्न चाहन्छौँ, हाम्रो तपाईँको पोलिटिकल मतभेद होला, तर यो पोलिटिकल मतभेदमा हामीले भनेको कुरो टेर्नु हुँदैन, हामीले भनेको कुरा मान्नु हुँदैन भनेर चाहिँ कान ठाडो नपार्ने चाहिँ होइन है। हेर्नुहोस्, तपाईँको रिजिममा, तपाईँको समयमा आएर फुटबलसँग जुवा साटिँदैछ भनेपछि तपाईँको कर्तव्य होइन। तपाईँ त अहिले जीटीए को चिफ पो हुनुहुन्छ त, तपाईँको कर्तव्य होइन फुटबल रोक्ने। हामी युवाहरूले भन्दा भन्दा पनि तपाईँले ट्याक्कै टेर्नु हुँदैन। के यति साह्रो कम्पल्सन छ तपाईँले त्यहाँनिर फुटबल खेलाउँदाखेरि हौसी नखेलाइदे भन्नु, स्कुलको मेलाहरूतिर, स्कुलको ग्राउन्डहरूतिर मेला नलाइदे भन्नु, तपाईँलाई के कम्पल्सन छ त्यहाँनिर? त्यति भन्दा तपाईँको के जान्छ? तपाईँ त हाम्रो अभिभावक पो त। हामी श्रीमान अनित थापाज्यूलाई हम्बल रिक्वेस्ट गर्न चाहन्छौँ, गर्नुपर्छ तपाईँले। र आउँदो दिनमा हामी जति पनि स्पोर्टिङ क्लबहरू छ दार्जिलिङ सिक्किमका, उहाँका म्यानेजरहरूसँग भेटेर फोन मार्फत बात गरेर उहाँहरूलाई पनि हामी एउटा रिक्वेस्ट गर्नेवाला छौँ कि जुन जग्गामा तपाईँहरूलाई बोलाएर तपाईँहरूको नाममा फुटबल राखेर चाहिँ जुवा खेलाइन्छ त्यो जग्गामा चाहिँ नगइदिनुहोस् भनेर हामी चाँडै नै यो काम गर्दैछौँ। साथसाथै जुन प्रकारले कालिम्पोङको सिभिक सोसाइटीले एउटा राइट कुराहरू गरिरहेको छ, यस्तो गेम्सहरूतिर जुवाहरू प्रोत्साहन गर्नु दिएको छैन, हामी दार्जिलिङका सिभिक सोसाइटीहरूसँग पनि एक दिन बसेर चाँडै नै 2-3 हप्ताभित्रमै बसेर चाहिँ यसको उहाँहरूको के विचार छ यसमा भन्ने कुरोमा हामी बुझेर काम गर्नेछौँ।
र हामी अन्तिममा एउटा कुरा भन्न चाहन्छौँ, यो हाम्रो पहाड हो। यहाँनिर कतिले भन्छ मेरो पैसाले खेले तँलाई के खान्छौ भन्नेहरूलाई पनि भन्न चाहन्छौँ, पैसा छ भन्दामा ड्रग्स बाटो बाटो किन्नु पाउँदैन, बेच्नु पाउँदैन, खानु पाउँदैन। पैसा छ भनेर भन्दैमा तपाईँले आर्म्स किन्नु सक्नुहुन्छ? यसले समाजलाई कुन डिरेक्सनमा लान्छ? समाजमा बसेपछि समाजलाई राम्रो जग्गामा लाने कुरोमा पो काम गर्नुपर्छ त। पैसा छ भन्दैमा इन्टरटेनमेन्टको नाममा यहाँनिर तमासा देखाएर हुँदैन।
एमके समाचार।